नमस्ते साथीहरू, ओमनमा अहिले चलिरहेको T20 World Cup Asia and East Asia Pacific क्वालिफायरको super सिक्सको समीकरण अन्तत शुक्रबार राति टुङ्गो लागेको छ। ग्रुप स्टेजको लास्ट गेममा चाहिँ आयोजक ओमानले पपुवा न्युगिनीलाई पराजित गरेसँगै सुपर सिक्समा पुग्ने सबै टोली निश्चित भइसकेका छन्। ग्रुप स्टेजबाट एज एक्सपेक्टेड ओमान, नेपाल र युएई अपराजित रहँदै अगाडि बढेका छन्। प्री टुर्नामेन्ट एनालाइसिसमा पनि हामीले यिनै तीन टिमको दबदबा रहने चाहिँ पूर्वानुमान गरेका थियौँ र भए पनि त्यस्तै यी तिनै टिमले ब्याट, बल, फिल्डिङ सबै विभागमा उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो दबदबा कायम राख्न सफल भएका छन्। यसैबीच समोआ, जापान र कतार एक एक जितको साथमा सुपर सिक्समा पुगेका छन्, तर उनीहरूको वर्ल्ड कप जर्नी भने अझै रिस्कमा छ। ग्रुप स्टेजबाट केही सकिङ रिजल्ट्सहरू पनि आए। कुवेत, मलेसिया, PNG जस्ता देशहरू चाहिँ प्रोग्रेस गर्न सकेनन्, जसलाई सुपर सिक्सको दावेदार नै मानिएको थियो र सरप्राइज प्याकेजको रूपमा जापान, समोआहरूको नोटेबल राइज भएको छ। यसले अब एसिया पेसिफिक रिजनको एसोसिएट क्रिकेटमा पनि एउटा नयाँ हलचल ल्याएको छ। ग्रुप ए को विनर बन्दै युएई 2 अङ्कसहित सुपर सिक्समा पुगेको छ भने ग्रुप बीबाट नेपाल विजेताको रूपमा 2 अङ्क बोकेर सुपर सिक्समा गएको छ। यस्तै ग्रुप सीबाट आयोजक ओमान पनि विनर बनेर चाहिँ अगाडि गएको छ। ओमानले भने ग्रुप स्टेजमा टाइम एन्ड टाइम कमब्याक गरिरह्यो। यसले देखाउँछ कि उनीहरूलाई आफ्नो होम कन्डिसन्सको एडभान्टेज भइरहेको छ। उनीहरूलाई कम्तीमा पनि थाहा छ, आइडिया पिचको बिहेभियर थाहा छ, नयाँ खेलाडीहरू हुनुका बावजुद पनि। टुर्नामेन्टको फर्मेट अनुसार चाहिँ अब सुपर सिक्समा ग्रुप स्टेजमा खेलेका टिमहरूको बीचमा पुनः खेल हुने छैन। ग्रुप स्टेजमा आफूले जितेको टिम पनि अगाडि बढेको छ भने त्यही जितको 2 अङ्क पनि सुपर सिक्समा जोडिने प्रावधान छ। यानि अब नेपालले जापानसँग खेल्नु पर्दैन। यसले प्रत्येक रन, विकेट र ओभरलाई अझ मूल्यवान बनाएको छ, किनकि हरेक नतिजा अब विश्वकपको एन्ट्रीसँग प्रत्यक्ष जोडिएको छ। अब सुपर सिक्सको करेन्ट पोइन्ट्स टेबल हेर्ने हो भने चाहिँ अहिले सुपर सिक्समा ओमान, नेपाल र युएई सबैसँग एक एक खेलमा जितेको 2-2 अङ्क छ। नेट रन रेटको आधारमा चाहिँ ओमान शीर्ष स्थानमा छ, नेपाल दोस्रो र युएई तेस्रो स्थानमा छन्। कतार, जापान, समोआ क्रमशः चौथो, पाँचौं र छैठौं स्थानमा छन्। अब कुरा गरौँ नेपालको यात्रा के रहनेछ त। त्यसको लागि हामी पहिला सुपर सिक्सको सेड्युललाई हेरौँ। अब सुपर सिक्स स्टेजमा नेपालको जर्नीको काउन्टडाउन सुरु भइसकेको छ। पहिलो खेलमै नेपालले आफ्नो चिर परिचित आर्च राइभल युएईसँग आइतबार यानि असोज 26 गते साँझ 4:15 भिड्ने पक्का भइसकेको छ। यो खेललाई अहिले नै प्रतियोगिताको सबै अवेटेड गेम पनि मानिएको छ, किनकि दुवै टिम पछिल्लो समय उत्कृष्ट लयमा छन्। दुवैले टेस्ट नेसनलाई पराजित गरेर आएका छन्, खेलाडीहरू पनि 101 छन् अनि हिस्ट्री पनि जुन छ यसले पनि दुई देशको भिडन्तलाई चाहिँ एसोसिएटको एउटा क्लासिकको रूपमा डिफाइन गर्छ। हेर्नुहोस्, तपाईँ यसलाई El Clasico of associate nations भन्न सक्नुहुन्छ। नेपालले त्यसपछि सोमबार असोज 27 गते राति 8:45 बजे कटारसँग खेल्नेछ। बुधबार असोज 29 को राति 8:45 आयोजक ओमानसँग खेल्नेछ। बिहिबार असोज 30 साँझ 4:15 बजे चाहिँ समूहसँग खेल्नेछ। यहाँबाट चाहिँ अब प्रत्येक खेल नेपालको वर्ल्ड कपको जर्नीलाई निर्धारण गर्नको लागि डिसाइसिभ हुनेछन्। नेपालले यदि यी सबै चारै खेल जित्यो भने च्याम्पियन बनेर विश्वकप खेल्नेछ। 4 मध्ये 3 खेलमा जित निकाल्यो भने टप 3 मा रहेर ICC T20 World Cup 2026 मा प्रत्यक्ष छनौट हुनेछ। तर 2 जित मात्रै निकाल्यो भने चाहिँ अन्तिम निर्णय रन रेट अनि अन्य टिमको अवस्था के कस्तो छ त्यसमा चाहिँ या भनौँ अन्य टिमको नतिजामा भर पर्नुपर्छ। त्यसैले अब नेपालको ब्याटिङ अग्रेसिभनेस, बलिङको डिसिप्लिन, यी सबै कुराहरूको ठोस परीक्षा चाहिँ हुनेछ। प्राइम स्टोरी हो नेपाल भर्सेस युएईको डिसाइसिभ ब्याटल हुन सक्छ यो, किनकि आइतबारको नेपाल र युएई बीचको भिडन्तले चाहिँ सुपर सिक्सको त्यो रिदम, लय र आउने इक्वेसनलाई नै चेन्ज गरिदिन सक्छ। यस खेलमा जित निकाल्न सकेमा रोहित पौडेलको क्याप्टेन्सीमा रहेको नेपाली टिम बलियो सुरुवात मात्र गर्ने छैन, आफ्नो टिमको नेट रन रेट पनि सुधार गर्नेछ, जुन सर्ट फर्मेटको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ यस्तो किसिमको टुर्नामेन्टहरूमा चाहिँ। अब दुवै टिम अहिले उत्कृष्ट लयमा पनि छन्, त्यसैले पनि अपेक्षा बढेको छ। ब्याटिङमा आक्रामकता दुवै टिमसँग छ, बलिङमा योजनाबद्ध र मैदानमा तीक्ष्ण रणनीति आजसम्मको अनुभव। नेपालको लागि गुलसन झा टिमको गेम चेन्जर बनेर उदाएका छन्, जसले बलिङ, ब्याटिङ, फिल्डिङ सबैमा ब्यालेन्स पर्फर्मेन्स गर्दै टिमलाई बारम्बार सङ्कटबाट उकासेका छन्। कुवेत विरुद्धको भिक्ट्री पनि उनीबाट नै इन्सपायर्ड थियो भने जापान विरुद्ध त सिङ्गल ह्यान्डेडली क्यारी फरवर्ड नै गरे टिमलाई। टप अर्डरमा कुशल भुर्तेल, आसिफ शेखहरू चल्ने विश्वास गरिएको छ, किनकि ग्रुप स्टेजमा दुवैजना चलेका छन्, भलै सँगै नचले होला नि होइन, तर जापान विरुद्ध भने एउटा राम्रो स्टार्ट दुवैले पाएका थिए र इन्डिभिजुअल कुरा गर्ने हो भने दुवैले आफ्नो फर्म देखाएका छन्। नेपाललाई के चिन्ता छ भने त्यो मिडल अर्डरको कुशल मल्ल, रोहित पौडेल, सन्दीप जोरा तीनजना मिडल अर्डरमा एकदमै स्ट्रगल गरिरहेका छन्। उनीहरूको फर्म रिभाइभ हुनु आवश्यक छ, त्योभन्दा अरू कुनै अप्सन नै छैन हामीसँग। स्पेसल्ली अब कुशल मल्लको के देख्छौँ हामी सुपर सिक्समा पनि उनलाई नै कन्टिन्यू गराइएला वा आदिल छन् है, तल पनि बसिरहेका छन्। अनि सन्दीप जोराको लागि पनि हामी यही भन्न सक्छौँ, तर रिसेन्टली फर्म हेरेर सन्दीप जोराको अलिकति खेल्ने नेचर हेरेर चाहिँ उनलाई अझै कन्टिन्यू गराइन्छ, यसमा म विश्वस्त छु। रोहित क्याप्टेन हुन्, क्याप्टेन्सी राम्रो गरिरहेका छन्, तर आफ्नो ब्याटिङको फर्म अझै पनि पाउनको लागि स्ट्रगल गरिरहेका छन्। आशा गरौँ कि ठुलो गेममा ठुलो खेलाडी होइन, ठुलो स्टेजमा चलुन् रोहित चाहिँ। अब चाहिँ सायद उनलाई आफै पनि रियलाइज भइसकेको छ यी कुराहरू। सो सुपर सिक्समा हामी होपफुल हुन सक्छौँ उनीबाट। लोअर अर्डरमा कुनै समस्या छैन, किनकि गुलसनले एकदमै राम्रो फिनिसरको रोल निभाइरहेका छन्, दिपेन्द्रले पनि ठिकठाक गरिरहेका छन्, चाहिने समयमा पार्टनरसिप बिल्ड गरिरहेका छन् एटलिस्ट होइन। सो तल्लो क्रममा चिन्ता छैन। त्यसपछि सोमपाल नन्दनहरू अहिलेसम्म कन्टिन्यू छन्, करण केसी अझै पनि बेन्चमा छन्, आदिल पनि बेन्चमा छन्, उनीहरू आफ्नो टाइमलाई पर्खिरहेका छन् भनौँ न अहिलेसम्म। अब सुपर सिक्समा उनीहरूलाई त्यो कम्बिनेसनमा इक्वेसनमा फिट होलान् नहोलान् त्यो आफ्नो ठाउँमा होइन, किनकि विनिङ कम्बिनेसनसँगै जान पनि सक्छ टिम। अब ललितको पनि जति पाएका छन् उनले मौका, जति दिएको छ उनलाई रोल, त्यसमा ठिकठाकै देखेका छन्। तर अझै पनि हामीले त्यो जुन ललित भन्ने एउटा छ नि होइन, विकेट टेकर बलर, त्यसमा चाहिँ अलिकति अझै पनि आउन बेस्ट बाँकी नै छ जस्तो मलाई लाग्छ। सन्दीप लामिछानेले चाहिँ आफ्नो वर्ल्ड क्लास स्पिनको कन्ट्रोल अनि भेरिएसन सहित चाहिँ यो बलिङको आक्रमणलाई नेतृत्व गरिरहेका छन्। अनि पेसमा चाहिँ सोमपालले अहिलेसम्म त्यसको लिड लिइरहेका छन्, नन्दनले पनि सपोर्ट गरिरहेका छन्। गुलसनले त हिजो देखाइसके। करण आदिलहरू मैले भने अझै पनि आफ्नो पहिलो इन्क्लुजनको लागि पर्खिरहेका छन्। युएले पनि पछिल्लो समय ब्यालेन्स टिमको रूपमा खेल्दै आएको छ। उनीहरूको ब्याटिङ लाइनअप एकदम स्टेबल छ, हाम्रोभन्दा स्टेबल छ। अनि बलिङ विभागमा अनुभव र सटिकता दुवै छ उनीहरूसँग। विशेष गरी वासिम, उनको प्रभाव पनि मैदानमा अहिले राम्रो देखिरहेको छ। पछिल्ला केही वर्षमा नेपाल र युए बीचको खेलहरू निकै नै रोमाञ्चक भएको कारणले पनि आइतबारको भिडन्त अझ प्रतिस्पर्धात्मक हुने विश्वास छ हामीलाई। त्यसमाथि गुलसन झाको यो फर्म, गुलसन झालाई त नेपाली क्रिकेट फ्यानहरूले फादर अफ युए भनेर चिन्छन्, जस्ट पार्ट अफ जोक। तर मलाई लाग्छ यो गेम चाहिँ केवल स्कोरबोर्डको लडाइँ भने होइन, पेसेन्स, स्ट्रेटेजी अनि मेन्टल टफनेसको पनि परीक्षा हो है, डिटर्मिनेसनको परीक्षा हो यो। बाँकी कुरा त यसको म फुल प्रिभ्यूमा गर्ने नै छु होइन, अहिले किन गर्नु। अब कन्क्लुजन के छ भन्दा निष्कर्ष समग्रमा यस भिडियोको चाहिँ हाम्रो वर्ल्ड कपको सपनाको कदमतिर चाहिँ हामीले पाइला चाल्दैछौँ। सुपर सिक्सको यो स्टेज भनेको नेपाल आफ्नो क्रिकेट इतिहासको अर्को महत्त्वपूर्ण मोडमा उभिएको छ भन्ने देखाउने हो। कन्फिडेन्स छ, लय छ, लक्ष्य पनि स्पष्ट छ। आइसिसी T20 world cup 2026 India र श्रीलङ्काको गल्लीमा नेपाली जर्सी फहराउनु पर्यो, झन्डा राताम्य हुनु पर्यो क्या गल्ली गल्ली। त्यसको लागि चाहिँ एभ्री रन, एभ्री विकेट र हरेक ओभरहरू डिसाइसिभ होस् बस। नेपाली खेलाडी र समर्थक दुवैको लागि सपना एउटै छ कि गोर्खाली शक्ति फेरि विश्व मञ्चमा गर्जिनुपर्छ। लास्ट टाइम जे भयो युएसए वेस्ट इन्डिजमा, आफ्नो सब कन्टिनेन्ट हो यार, यहाँ त साउथ अफ्रिकालाई त्यो एक रनको हार होइन, बङ्गलादेश नेदरल्यान्डसँग हारिँदैन भन्ने हामीलाई लाग्छ कम्तीमा पनि यहाँ, किनकि आफ्नै सब कन्टिनेन्ट त हो होइन, आफ्नो सोच्नुहोस् अब युएसए वेस्ट इन्डिजमा हाम्रो फ्यानहरूको त्यस्तो थियो, इन्डियाको गल्लीहरू के होलान् हाम्रो फ्यानहरूको उपस्थितिले। यो थियो अलिकति मैले तपाईँहरूलाई सेड्युल अनि हाम्रो इक्वेसन चाहिँ के हो भनेर चाहिँ आएँ होइन। यो भिडियोमा कमेन्ट गर्नुहोस् के लाग्छ तपाईँहरूलाई, आफ्नो भनाइहरू पनि कमेन्ट बक्समा राखिदिनु भयो भने म अझै धेरै खुसी हुनेछु। अझ त्यसमा च्यानललाई सब्सक्राइब गरिदिनु पऱ्यो, यो भिडियोलाई टक्कै लाइक हानिदिनु भयो भने त त्यसपछि सुनमा सुगन्ध नै हुन्छ। म भेट्नेछु तपाईँहरूसँग नेपाल भर्सेस युएको प्रिभ्यूमा।